प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
प्रस्तुत छ आजको प्रमुख समाचार। सिक्किममा रेगुलर बीएड परीक्षा उत्तीर्ण विद्यार्थीहरूले आफूहरूसित अन्याय भएको गुनासो गर्दै न्याय खोज्न आए अघि। मिरिक खण्ड अधीनस्थ मन्जा खोलाको पानी वृद्धि भएर सडकभरि बग्नाले विद्यार्थी तथा आम मानिसहरूलाई समस्या उत्पन्न। अलिपुरद्वार सांसद जोन बार्लाले दिल्लीदेखि फर्किने क्रममा एनजिपी एनडिआरएमसँग गरे भेटवार्ता। अब समाचार विस्तारमा। जीटीए को प्रायोजन अनि गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा आगामी 27 जुलाई 33औं शहीद दिवस यहाँको 11 माइल स्थित शहीद पार्क परिसरमा पालन गरिने मोर्चाले कार्यक्रम बनाएको छ। यसपालि पनि सदाझैँ गोर्खाल्यान्ड शहीद परिवारका सदस्यहरूलाई सम्मान जनाइने लगायत अन्य अन्य कार्यक्रम रहेको युवा मोर्चा महासचिव अमिर बस्नेतले जानकारी दिएका छन्।
विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रायोजन र गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको आयोजनामा यस वर्ष पनि सधैँझैँ शहीद दिवसको दिन 27 जुलाई, आगामी 27 जुलाई 2019 को दिन शहीद श्रद्धाञ्जली कार्यक्रम स्थानीय 11 माइल जहाँनिर शहीद वेदी छ र आजसम्म 33औं योपालिको 33औं शहीद दिवस त्यहीँनिर पालन गर्दै आइरहेको छ र यस वर्ष पनि 11 माइलको शहीद वेदीमा पालन गरिनेछ। शहीद श्रद्धाञ्जली कार्यक्रम 27 जुलाईको दिन हामीले त्यहाँनिर कार्यक्रम तय गरेका छौँ र यो कार्यक्रमको लागि हामीलाई प्रशासनबाट पनि हामीले प्रशासनको अनुमति प्राप्त गरिसकेका छौँ र शहीद दिवसको दिन हामी सम्पूर्ण जति पनि गोर्खाल्यान्ड आन्दोलनकालमा शहीद भएका ती परिवारहरू छन्, शहीदका परिवारहरू छन्, उहाँहरूसम्म सम्पर्क गर्ने अभियान हामीले जारी राखिरहेका छौँ र विभिन्न समष्टिका लिडरहरूलाई हामीले शहीद परिवारसँग सम्पर्क गर्ने, उहाँहरूसँग गएर निमन्त्रणा दिने काम हामीले गरिरहेका छौँ र त्यस दिन हामी सम्पूर्ण शहीद परिवारलाई शहीद श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भइदिने आग्रह गर्दछौँ।
सिक्किममा रेगुलर बीएड परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीहरूले आफूहरूसित अन्याय भइरहेको गुनासो गर्दै न्याय खोज्न अघि आएका छन्। National Council for Teachers Education अर्थात् एनसीआरटीको नियमलाई ताकमा राखेर अहिले राज्य सरकारको शिक्षा विभागमा काम गर्दै आएका अस्थायी कर्मचारीहरूले कथित रूपमा गैरकानुनी ढङ्गमा बीएड सर्टिफिकेट ल्याएर रेगुलर रोजगार पाइरहेको, जसको सिधा दुष्प्रभाव आफूहरूलाई परिरहेको उनीहरूको भनाइरहेको छ।
पीडित विद्यार्थीहरूको भनाइ अनुसार एनसीआरटी को नियममा बीएड उत्तीर्ण गर्नको निम्ति कम्तीमा 75% एटेन्डेन्स हुनुपर्नेछ। यस्तोमा ती कर्मचारीहरूले कसरी एकातिर नोकरी पनि गर्दै अर्कोतिर बीएड को निम्ति 75% एटेन्डेन्स दियो भन्ने उनीहरूको प्रश्न रहेको छ। अधिकतर कर्मचारीहरूले राज्य बाहिरका निजी शैक्षिक संस्थानहरूबाट पैसामा किनेर बीएड सर्टिफिकेट ल्याएको उनीहरूको आरोप छ। यसरी क्लासै नबसी पैसामा किनेर ल्याएको सर्टिफिकेटको कारण आफूहरूले 2 वर्षसम्म कठोर मेहनत र नियमित क्लास गरेर पाएको बीएड डिग्रीको कुनै मूल्य नभएको बताउँदै पीडित विद्यार्थीहरूले सम्बन्धित निकायलाई कडा निगरानी राख्ने माग गरेका छन्। आफूहरूले यसअघि अनेकौं पल्ट राज्य सरकारका मानव संसाधन विकास विभागमा गएर उजुरी गरेको तर न्याय नपाएको बताउँदै नयाँ सरकारले सकारात्मक पहल गर्छ कि भन्ने आशा जागेको पीडित विद्यार्थीहरूको भनाइरहेको छ। यसै सन्दर्भमा केही दिन अघि नयाँ शिक्षा मन्त्री कुङ्गा निमा लेप्चासित भेट गरेर गुनासो राखेको र मन्त्रीले पनि सकारात्मक जवाफ दिएको उनीहरूले बताए।
कलेजबाट छौँ यहाँनिर जम्मा गरेर सकेको पनि छ कतिजनाले यहाँनिर, जस्तै एक दुईजना हामी गरिरहेको पनि छौँ हर्कमायाबाट, लैलाबाट या सोरेङबाट। र यहाँ चाहिँ के हुँदैछ अहिले सिक्किममा चाहिँ भने चाहिँ डिस्टेन्स, अब डिस्टेन्स पनि कसरी भन्नु, उहाँहरूले चाहिँ डिग्री चाहिँ रेगुलरको ल्याउनु हुँदैछ, बुझ्नुहुँदैछ? डिग्री चाहिँ उहाँहरूले रेगुलरको ल्याउनु हुँदैछ। जस्तै एउटा उदाहरण भन्छु, स्कुलमा उहाँहरूले टिचिङ गर्नुहुँदैछ एडहक बेसिसमा है, अफिसहरूतिर एलडिसी युडिसी काम गर्नुहुँदैछ, पढ्नु पनि हुँदैछ युनिभर्सिटीतिर एमफिलहरू के के गर्नुहुँदैछ। उहाँहरूले चाहिँ यता स्कुलमा पनि अटेन्ड गर्नुहुँदैछ है र उता बिएड पनि गर्नुहुँदैछ एट the same time है, एट the same time एउटै इयरमा र डिग्री ल्याउनु हुँदैछ उहाँले रेगुलरको। तर बुझ्नुभयो, तर एनसिटिईको रुल्स अनुसार या नर्म्स अनुसार र नर्म्समा के लेखेको छ भन्दाखेरि चाहिँ रेगुलर अटेन्डेन्स हुनुपर्छ, 75% अटेन्डेन्स हुनुपर्छ बिएड डिग्री पाउनुको लागि, रेगुलर गर्नुको लागि कलेजेसमा। तर यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ स्कुलमा काम गर्दै स्कुलमा पनि 90% हुँदैछ, उनीहरूको 99% एकदम उनीहरू रेगुलर बेसिसमा जानुहुँदैछ भनेर देखाउँदैछ। तर उहाँहरूले चाहिँ 15 दिन 20 दिनको बिदा लिएर गएर चाहिँ एक्जाम गरेर आउनुहुँदैछ बाहिर गएर, युपी, बिहार, जम्मू एन्ड काश्मीर, थुप्रो थुप्रो युनिभर्सिटिजहरू छ जहाँबाट उहाँहरूले बिएडको डिग्री चाहिँ यसरी सर्टिफिकेट किनेर ल्याउनु हुँदैछ। यो त सिधै किनेर ल्याएको जस्तो भयो नि त, किनभने हामी चाहिँ डेली बेसिसमा कलेज गएर असाइनमेन्ट गरेर है, हामीले मोडल बनाएर टिचिङ प्र्याक्टिस गरेर टिचिङ एड्स बनाएर हामी चाहिँ डेली बेसिसमा रात दिन एक गरेर खटेर मेहनत गरेर हामीले डिग्री ल्याउँदैछ। तर उहाँहरूले चाहिँ 15 दिनको छुट्टी लिएर गएर बाहिर गएर डिग्री जस्ट 15 दिनभित्रमा चाहिँ उहाँहरूले असाइनमेन्ट पनि गर्दैछ, एक्जाम पनि गर्दैछ, टिचिङ एड्स पनि गर्दैछ। यो चाहिँ कसरी पोसिबल भयो है? यो चाहिँ हाम्रो ठुलो प्रश्न छ। यही हो हाम्रो मेन मुद्दा चाहिँ यही हो। यो डिग्री चाहिँ एकदमै फेक डिग्रीमा काउन्ट आउँछ।
कालिम्पोङ रेलीपारी 41 नम्बर समष्टि अन्तर्गत मुङपेल स्थित तुरुङ झोलङ्गे पुल दुर्घटनामा मृत्यु हुने दुईजनाको परिवार अनि घाइते हुने 5 जनालाई जीटीएद्वारा घोषित अनुग्रह राशि प्रदान गरियो।
जीटीए चेयरम्यान अनित थापाद्वारा गरिएको घोषणा अनुरूप त्यस दिन जीटीए को आपदा विभाग मार्फत मृतकका परिवारहरूलाई 1-1 लाख रुपैयाँको चेक प्रदान गरियो भने 5 जना घाइतेहरूलाई 50-50 हजार रुपैयाँको चेक गोजमुमो कालेबुङ जिल्ला सभापति तथा जीटीए बोर्ड मेम्बर सञ्चवीर सुब्बाको बाहुलीबाट प्रदान गरियो। यस अवसरमा मोर्चा मुङपेल शाखा सभापति अनि सचिव पनि उपस्थित रहेका थिए।
आज मुङपेलमा केही दिन अगाडि तुरुङ सस्पेन्सन ब्रिज चुटिएर दुईजनाको मृत्यु भएको थियो अनि पाँचजना घाइते भएका थिए। यिनीहरूलाई जीटीएले घायलहरूलाई 50,000 अनि मृतक परिवारलाई 1 लाख कम्पेन्सेसन दिने घोषणा गरेको अनुरूप आज मुङपेलमा गोर्खा जनमुक्ति मोर्चा पाब्रोङटार शाखाका सचिव अन्य सदस्य लगायत म स्वयं गएर त्यो चेक वितरण गरेका छौँ। मुङपेलमा जुन चेक डिस्ट्रिब्युसन भयो त्यो चाहिँ केही दिन अगाडि तुरुङ खोलाको पुल चुडिँदाखेरि त्यहाँनिर दुईजनाको मृत्यु भएको थियो अनि पाँचजना चाहिँ घाइते भएको थियो। अनि त्यस समयमा जीटीएले उहाँहरूलाई मृतकहरूलाई 1 लाख गरेर अनि घाइतेहरूलाई 50,000 गरेर दिने त्यसबेला वचन दिएको अनुरूप आज गाउँमा गएर त्यो मृतकको परिवारलाई 1-1 लाख अनि घाइतेहरूलाई 50-50 हजार गरेर त्यहाँको शाखा समितिको उपस्थितिमा उहाँहरूलाई त्यो चेक वितरण गरियो।
जीटीए सोसियल फरेस्ट्रीद्वारा गत 14 जुलाईदेखि सुरु गरिएको सप्ताहव्यापी वन महोत्सव शनिबार समाप्त भयो। समापन कार्यक्रम अन्तर्गत रेलीपारी लोले गाउँ फरेस्ट रेन्जको तत्वाधानमा कफेर स्थित नयाँ सार्वजनिक भवनमा एक समापन कार्यक्रम सम्पन्न भयो।
स्थानीय सेन्ट स्टेफन एकाडेमीका प्राचार्य फादर फिलिक्स एस डिसुजाको सभापतित्वमा सम्पन्न कार्यक्रममा वन विभागका एडिएफओ दिपेन तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। भानु तामाङ अनि आरजे दीपक गुप्ताद्वारा सञ्चालित कार्यक्रमका अवधि विभिन्न स्कुलका शिक्षक शिक्षिकागण, विद्यार्थीवर्ग, अभिभावकहरू, गाउँले मानिसहरू अनि वन विभागका अधिकारी एवं कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई शान्ति किरण सङ्घ कफेरले विशेष सहयोग पुर्याएको थियो। समापन कार्यक्रममा पनि विभिन्न स्कुलका विद्यार्थीहरूमाझ पर्यावरण संरक्षणलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता राखिएको थियो भने यसै अवसरमा अतिथिहरूद्वारा वृक्षारोपण पनि गरिएको थियो। यसका साथै विभागद्वारा विभिन्न प्रजातिको रुखका 1000 बिरुवाहरू गाउँले कृषकहरूलाई वितरण गरियो। यस अवसरमा विद्यार्थीहरूद्वारा पर्यावरण सम्बन्धी लघु नाटक, कविता पाठ तथा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो।
तराईको कठरे छेउ भएर बग्ने मन्जा खोलाको पानी बृहत रूपमा वृद्धि भएर सडकभरि बग्नाले उक्त सडक भई हिँड्ने विद्यार्थी तथा आम मानिसहरूलाई समस्या उत्पन्न भइरहेको छ।
8 जुलाई 2003 देखि पुलको दुरावस्था भएको भए तापनि अहिलेसम्म मर्मती भएको छैन। उक्त सडक भएर स्थानीय विद्यार्थी लगायत आम मानिसहरू विद्यालय एवं सहर बजार आउने जाने गर्दछन् भने यस विषयमाथि विभागीय पक्षले कुनै ठोस पहल गरी समस्याको समाधान गरियोस् भनी स्थानीय मानिसहरू बताउँछन्।
यति बेला म तराईको मन्जा खोलामा छु र यो तपाईँहरूले देखिरहनु भएको छ र यो मन्जा खोला, यो भाँचिएको पुल, यो पटरे फरस बस्ती लोहागढ अनि खोपलेको माझमा पर्ने गर्छ र यो पुल धेरै वर्ष अघिदेखि 8 जुलाई 2003 देखि मर्मती भएको छैन। जसको कारणले गर्दा यहाँ यात्रा गर्नु धेरै कठिनाइ हुने गर्छ र यसरी यो बर्खायाममा यसरी खोला उर्लेर आउने गर्छ र पहाडमा पानी आएदेखि यहाँ असुरक्षित हुने गर्छ र यो बाटो भएर धेरै विद्यार्थीहरू अध्ययन गर्न जान्छन्। कुटुङ हाई स्कुल यहाँ अलिक केही माथि छ, विभिन्न प्रकारको स्कुलहरू यहाँ छन् र यो बाटो भएर विद्यार्थीहरू हिँड्ने गर्छन् र यो पुल कहिले मर्मती हुने अनि यो बाटोको दुरवस्थादेखि यहाँ आम मानिसहरूले कहिले पार पाउने, यो एउटा भविष्यको गर्भभित्र लुकेको कुरा छ र आम जनताको भनाइ यही छ, आम जनताको चाहना यही छ कि यो बाटो शीघ्रै मर्मती होस्, स्थायी बाँध बाँधियोस् यो मन्जा खोलामा र स्थायी पुल बनाइयोस्। मनोहर शर्मा, एसके लाइभको लागि मिरिक। तपाईँको शुभ नाम?
बालकुमार थापा।
यो जुन दुरवस्था भइरहेको छ बाटोको है, के भन्नुहुन्छ?
हेर्नुहोस् यो बाटोहरू हेर्नुहोस्, पुलहरू हेर्नुहोस् कस्तो लडिरहेको छ।
हजुर
यस्तो पुलहरू सरकारबाट यस्तो पुलहरू बनिन्छ भन्नुहोस् त? पुल त राम्रो बनिनु पर्ने सरकारबाट त, सरकारबाट डेभलप आएको छैन कि क्या हो, होइन र भन्नुहोस् त?
हजुर,
सक्छ?
तपाईँ आउनु भएको यहाँ?
म नानी लिनु आएको अहिले, रेम्बो पर्छ।
हजुर, नानी कहाँ पढ्छ तपाईँको? हजुर, यो बाटो एकदमै असुविधा छ, एकदमै
एकदम असुविधा। हेर्नु न पुल कस्तो लडिरहेको छ, दुर्घटना हुने सम्भावना छ।
दुर्घटना हुने सम्भावना छ होइन?
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 993333 3 401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङ महकुमा अन्तर्गत सिटोङ सेल्पोमा रहेको गैर सरकारी संस्था सिटोङ सेल्पो हु केयर्स टोलीले आज सेल्पोदेखि नामथिङ पोखरीसम्म बाटोको सरसफाई कार्यक्रम सम्पन्न गरियो।
सेल्पुदेखि नामथिङ पोखरीसम्म जाने बाटो ड्रेनको व्यवस्था राम्रो नभएको तथा सरसफाई नभएकोले पानीझरीमा अव्यवस्थित रूपमा रोडमा भल बगेर बाटोको अवस्था शोचनीय भएर गएको थियो भने आज हु केयर संस्थाले ड्रेनको सरसफाई पनि गर्यो। संस्थाका सदस्य सन्दीप गुरुङले जानकारी गराए अनुसार हु केयर्सले विविध सामाजिक कार्यहरू प्रत्येक वर्ष नै सञ्चालन गर्दै आइरहेको अनि यसै क्रममा आज सेल्पुदेखि नामथिङ पोखरीसम्म जाने बाटो सरसफाई कार्य गरेको बताएका छन्।
मिरिकको सिङबुली पहिला गाउँ निवासी रितेन तामाङको घर पहिरोको चपेटमा परेको स्थानीय सन्नी राईले जानकारी दिएका छन्। निरन्तर परिरहेको पानीले बाटो बिगार्ने र पहिरो जाने क्रम अझ पनि रोकिएको छैन। रितेन तामाङको घरमुनि देवल झरेर जमिन धस्किएकोले ठूलो दुर्घटनाको सम्भावना देखिएको छ। यस विषयमा सम्बन्धित निकाय समक्ष जानकारी गराएको बताएको छ। अलिपुरद्वारका सांसद जोन बार्लाले दिल्लीदेखि फर्किने क्रममा एनजीपी एमडीआरएमसँग भेटवार्ता गरी डुवर्सको रेलपथमा भइरहेको हात्ती साथै अन्य जानवरहरूको दुर्घटना लगायत विभिन्न विषयहरूमा छलफल गरेका छन्।
उक्त छलफलमा तिनले लामो दूरीको यात्रा तय गर्ने रेलहरूको निम्ति अलिपुरद्वारदेखि सिलगढी भित्रमा विभिन्न बिसाउनीहरू बनिनुपर्ने मुद्दा उठाएका छन्। भुटानको सीमावर्ती क्षेत्र रहेको स्थान भएको कारण भुटानका विभिन्न यात्रीहरू आउने तर नगरकट्टा, बानरहाट एवं बिन्नागुडी क्षेत्रमा रेल बिसाउनी नरहेको भन्दै आफूले सरकार समक्ष उक्त मुद्दाहरू राखेको अनि जनसाधारणको इच्छा अनुरूप कार्य गर्न सहयोग चाहिएको बताएका छन्।
प्राथमिक पाठशालाका अवकाशप्राप्त शिक्षणकर्मी तथा युवा जमातको सक्रियतामा जडीबुटी एवं औषधीय वनस्पतिको संरक्षण र सम्वर्धनको लक्ष्य लिएर अस्तित्वमा आएको एसएसजी र सञ्जीवनी स्वनिर्भर समूह राङभाङ बालासन अञ्चलको एउटा सभा अध्यक्ष आरपी बानुछाको वासगृहमा तथा एनडी राईको अध्यक्षतामा सम्पन्न भयो।
सचिव मोहन प्रधानले सञ्चालन गरेको सभामा कफी खेतीबारे व्यापक चर्चा भयो भने कफी उत्पादन उपसमितिका सभापति एनडी राई अनि सचिव एसके थापाले विस्तृत जानकारी गराए। यस क्रममा तिनीहरूले पेट्रोलियमपछि विश्व बजारमा कफी दोस्रो स्थानमा रहेको बताए। संगठनको प्रकाशनमा दार्जिलिङ पहाडी क्षेत्रमा पाइने जडीबुटी अनि औषधीय वनस्पति विषय केन्द्रित प्रकाशोन्मुख पत्रिका सञ्जीवनीबारे सम्पादक मण्डलीका पीके प्रधानले प्रकाश पारे। कालेबुङ कृषि विश्वविद्यालयले उक्त पत्रिका प्रकाशन गरिदिने प्रतिबद्धता व्यक्त गरेको थियो, तर अहिले यसबारे कुनै चर्चा नभएको उल्लेख गर्दै एकपटक सम्पर्क गर्ने प्रस्ताव पारित भयो। यसैबीच सेलेम्बुङ चियाबारीको टिफिन डाँडा परिसरमा अवस्थित आध्यात्मिक तथा प्राकृतिक दृष्टिमा महत्त्वपूर्ण मानिएको सुक्खा पोखरीको जीर्णोद्धारको पहल विषयमा पनि छलफल गर्ने काम भयो। पछिल्लो समयमा घुम सिमाना रेन्ज वन विभागले सञ्जीवनी स्वनिर्भर दललाई लिएर यसको जीर्णोद्धार गरिदिने लगभग तय भएको थियो, तर तत्कालीन बिट अफिसरको सरुवा भएपछि उक्त कुरा पनि थाँतीमा रहेको थियो। यसबारे ती बिट अफिसरसित पुनः सम्पर्क गर्ने सभाले निर्णय लिएको छ।
कालेबुङ डाक्टर ग्राम्स होम्स रोनाल्ड मैदानदेखि ब्लक सी अन्तर्गत फल बगानसम्म जीटीए केईडी विभागद्वारा निर्माण गरिएको सडकलाई केन्द्र गरी स्थानीय सडक निर्माण समितिले आज धन्यवाद ज्ञापन कार्यक्रम आयोजना गरियो।
गोजमुमो 34 नम्बर समष्टि अध्यक्ष अनिल शङ्करको अध्यक्षतामा सम्पन्न कार्यक्रममा युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा मोर्चा जिल्ला समिति सदस्य रोशन राई, नारी मोर्चा महासचिव सुनिता भुजेल, 34 नम्बर युवा मोर्चा अध्यक्ष फुर्बा शेर्पा, यवन लेप्चा आदि प्रमुख रूपले उपस्थित रहेका थिए। सडक निर्माण समिति सभापति अगस्टिन तामाङद्वारा सञ्चालित कार्यक्रममा सचिव फिलिप सुब्बा लगायत समितिका सम्पूर्ण सदस्यहरूको सक्रियता रहेको थियो। स्मरण रहोस्, वर्ष 2015मा तत्कालीन सभासद निमा तामाङद्वारा उक्त कार्यको शिलान्यास गरिएको थियो भने उनकै समयमा रोड खन्ने कार्य सम्पन्न गरिएको थियो। बीचमा आन्दोलन अनि राजनैतिक परिवर्तनले केही समय थातीमा रहेको जीटीए 2 को पालो समष्टि संयोजक तथा युवा मोर्चा अध्यक्ष विदुर राईको विशेष पहलमा यो रोड कार्यलाई जीटीएबाट पास गरेर ल्याउन सफल भएको हो। यस रोड निर्माणका निम्ति स्थानीय ब्लक डी अनि ब्लक सी का कम्तीमा 26 जना मानिसहरूले आफ्नो जमिन दिएका छन्।
भने सडक निर्माणको निम्ति गाउँलेहरूद्वारा एउटा सडक निर्माण समिति पनि गठन गरिएको थियो। सोही समितिद्वारा आजको विशेष धन्यवाद ज्ञापनको कार्यक्रम आयोजना गरिएको थियो भने यस दिन जमिनदाताको नामलाई उच्चारण गरी उनीहरूप्रति समिति एवं गाउँले मानिसहरूको पक्षबाट धन्यवाद ज्ञापन गरियो।
डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ सुदूर कुमारग्राम खण्डको सुनकोश नदीको तीरमा स्थित कुमारग्राम टिजी प्राथमिक विद्यालयको मैदानमा आज 205औं डुवर्सव्यापी भानु जयन्ती समारोह भव्य रूपले पालन गरेको जानकारी डुवर्स नेपाली साहित्य विकास समितिको मूल सचिव रबिन खवासले दिएका छन्।
उक्त समारोहमा मुख्य अतिथिको रूपमा भागोपा राष्ट्रिय अध्यक्ष सुकमन मोक्तान लगायत पारसचन्द्र आले, रेडियो खरसाङका कार्यक्रम निष्पादक ललित न्यासुर, कृष्ण योन्जन, सङ्गीतकार अजय थापा, सङ्गीतकार बेग बसन्त थापा, आस बहादुर लिम्बू, सागर राई देवान एवं कुमारग्राम क्षेत्रका विशिष्ट समाजसेवीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा आज कुमारग्राम नेपाली नागरिक मञ्चको पक्षबाट भानु शोभायात्रा पनि निकालिएको थियो भने शोभायात्रा पश्चात प्रथम सत्रको समारोह आरम्भ गरेका थिए भने कुमारग्रामका कलाकारहरूले नेपाली स्वागत गीत प्रस्तुत गरेका थिए। डुवर्स नेपाली साहित्य विकास समितिको अध्यक्ष सीतम मोक्तानको शुभाध्यक्ष तथा युवा कवि तथा लेखक अबिर खालिङको सञ्चालनमा सम्पन्न सो समारोहमा कुमारग्राम आयोजक कमिटिको पक्षबाट सचिव अल्ताफ लामाले स्वागत वक्तव्य राखेका थिए। भानुभक्त आचार्य र बङ्गला साहित्यमाथि एक विवेचना समालोचक डीबी छेत्रीले प्रस्तुत गरेका थिए भने डुवर्स र युवा विषयमाथि एक चर्चा अजय खड्काले राखेका थिए। कार्यक्रम बीच नै डुवर्स नेपाली साहित्य विकास समितिको समसामयिक पत्रिका अवलोकन साथै कृष्ण योन्जन गडबडेकृत टिस्टा सुनकोशका कथाहरूको पनि प्रमुख अतिथिको बाहुलीबाट विमोचन गरिएको थियो। यसै कार्यक्रममा विशिष्ट अतिथि खरसाङ रेडियोका कार्यक्रम निष्पादक पारसचन्द्र आले र भागोपा राष्ट्रिय अध्यक्ष सुकमन मोक्तानले गहकिलो वक्तव्य राखेका थिए। गजलकार उमेश प्रधानको सञ्चालनमा सम्पन्न सो समारोहमा कविहरूले उत्कृष्ट कविता वाचन गरेका थिए भने अभिसङ्गी कवि पवित्र लामाले आफ्नो उत्कृष्ट अभिसङ्गी कविताको प्रस्तुति दिएकी थिइन्। आयोजक कमिटी कुमारग्रामको पक्षबाट दानियल छेत्रीले प्राय 1.5 दशकको अन्तरालमा कुमारग्राममा यसरी डुवर्स नेपाली साहित्य विकास समितिको आयोजनामा भानु जयन्ती कार्यक्रम गर्न पाउँदा अति नै हर्ष लागेको र भविष्यमा यस्ता कार्यक्रमहरू अझै गर्ने एवं साहित्यिक गतिविधिहरूमा कुमारग्रामका युवाहरूलाई अग्रसर गराउने अठोट लिएको जनाएका छन्।
यो कार्यक्रम स्वर्गीय हर्के लामाज्यू स्मृति मञ्चमा डुवर्स नेपाली साहित्य विकास समिति साथै कुमारग्राम ब्लक नेपाली नागरिक मञ्चको आयोजनमा यहाँनिर भइराखेको छ। प्रथम कार्यक्रमको प्रथम सत्र सकियो, दोस्रो चलिराखेको छ। हामीले बोलाएका अतिथिहरू, निम्ताएका अतिथिहरू, समस्त अतिथिहरू डुवर्स, आसाम अनि दार्जिलिङबाट उपस्थित हुनुभयो र हाम्रो यहाँ कुमारग्राममा यो खालको कार्यक्रम चाहिँ करिब 15-16 वर्षको अन्तरालमा यहाँनिर यसपालि फेरि हुन गएको र हाम्रो युवाहरूले यहाँनिर यो कार्यक्रमलाई सफल बनाउनका लागि कुमारग्राम नागरिक मञ्चका युवाहरूले पनि धेरै आर्थिक, मानसिक, शारीरिक सबै सहयोगहरू यहाँनिर प्रदान गरे र हामीलाई एउटा बोध छ, एउटा जिम्मेवारी छ आउँदो दिनमा यो खालको कार्यक्रम चाहिँ हामी फेरि राख्ने र हाम्रो संस्कृति, हाम्रो कलाहरूलाई, हाम्रो भाषा, हाम्रो साहित्यलाई हामी अझै हाम्रो आउँदो पिँढीहरूलाई सम्म यो सार्न सकौँ, यसको विशेषता हामी बताउन सकौँ र हाम्रो भाषा नमरोस्, हामी मरे तापनि हाम्रो भाषा बाँचिराखोस्, यही हाम्रो एउटा ठुलो इच्छा छ।
चाहिँ हामी डुवर्सको कुमारग्राममा डुवर्स नेपाली विकास समिति र कुमारग्राम नेपाली नागरिक मञ्चको तत्त्वावधानमा डुवर्सव्यापी हामी भानु जयन्ती गरिरहेका छौँ। र यो ठाउँमा चाहिँ 75 सालतिर 70 सालतिर नेपाली भाषा आन्दोलन र नेपाली स्कुलहरू हुनुपर्छ भन्ने विषयमा धेरै अगाडि बढेको रहेछ। तर विविध कारणले गर्दाखेरि डुवर्सको मूल स्रोतमा यो ठाउँ आउनु सकेको थिएन। तर अहिले आएर कुमारग्रामले जुन पाराले उहाँले भानु जयन्ती गर्नुभयो र यहाँ आइसकेपछि हामीले देख्यौँ यहाँका मानिसहरू नेपाली भाषा, साहित्य, संस्कृतिप्रति धेरै सचेत भएको हामीले पायौँ। र यहाँको युवा समाज, विशेष गरेर युवा समाजको जुन भाषा, जाति र समाजसेवाप्रति उनीहरूको समर्पण देख्यौँ र यो समर्पणको कार्यक्रमले गर्दा नै हामीले डुवर्स नेपालीको तर्फबाट यो ठाउँमा हामीले भानु जयन्ती गर्ने निधो गऱ्यौँ र निधो गरिसकेपछि अहिले आएर हामीलाई के लाग्यो भनेदेखि यो भानु जयन्ती गरेर यो ठाउँमा नेपाली भाषा संस्कृतिप्रति एउटा आघात श्रद्धा पुगेको महसुस गरिरहेका छौँ।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।